Hello guys, welcome back to my channel. आज पनि फेरि नयाँ भिडियोको साथमा तपाईँहरू साथमा आज म आइपुगेको छु। लागौँ भिडियोतिर है त। ओके,
आजको यो पङ्क्तिले 10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर सारा दुःख गरेको त्यो पनि देखाएको छैन।
बहुत दुःख पाएको थिएँ, साँच्चै बहुत दुःख पाएको थिएँ।
उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको अरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख फुयाइने सर यो।
पक्का।
नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेको छ त, सामाजिक सञ्जालमा जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नु।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
मेसेन्जर वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस, यही बन्द हुन्छ भने मर्न नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो। मलाई त त्यस्तो यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरै डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो।
टिभी हेर्नु पर्यो नि।
आजकल टिभी कसले हेर्छ म्याच सिक्ने?
कसले हेर्छ यार? सबै मोबाइलमा हेरिरहन्छ, युट्युब हेरिरहन्छ होइन, फेसबुक हेरिरहन्छ, अनि टिभी चाहिँ कसले हेर्छ अनि? हेरिरहन्छ यार।
अब हुन्छ प्रोटेस्ट। कसम छोड्ने हो। बालुवाटार त सरकारी हो, त्यो त छोड्ने त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर म्याच। हिउँ खोज्यो भने पर्चनको खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
हो, पुग्दो रहेछ, पुग्यो पुग्यो, पुग्छ पुग्छ हो।
शेरबहादुर देवा तैले खानेवाला छस्।
तपाईँले बट्टा बोल्दै
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
होइन हौ सेरे, ए शेरबहादुर।
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको छन् भने थाहा थियो होला त यार। घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र?
र्याल चुहाएर सुत्दै हुँदो नि भित्र, अरू सबै भागिसक्यो, ऊ चाहिँ सुत्दै हुँदो पुरै र्याल चुहाएर, अनि कहाँबाट हुन्छ त होइन, भेटाइहाल्यो नि फेरि।
स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार, त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने?
शेरबहादुर देवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
हो चाट्यो चाट्यो, सही हो चाट्यो।
ढुप्पी खाइसक्यो बुढोले, ढुप्पी खाइसक्यो है सेरे बुढोले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त माछिङ नि, तैँले देश बिगारेछस्।
शेरबहादुरलाई पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख नि लाग्यो।
कुरो चाहिँ सही हो कि
केपी ओली सँगसँगै यी दुईजना दाजुहरूलाई नकुटेको देख्दा दुःख लाग्यो होला होइन कतिलाई?
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्ला नि फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू तिमीहरूको बाउ।
डेथ थ्रेट होइन मा त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर थु माच्ने साले खाते मुजी।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
कन्ट्रोल।
तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैनस्।
सके त घरभित्रै छिरेर राम धुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिक मात्रै हो त्यो लतारेको, केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा।
ओलीले पनि पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त छिर्दै अमिल लाउँदै छिर्दै अमिल लाउँदै पिट्ने होइन।
सही हो सही हो।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु मैले, काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
शेरबहादुर देवाको घरको पैसा
मनी मनी डलर रहेछ क्या,
सब सही सहीको डलर। हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा जताततै पैसा यार
उडिरहेछ, डङ टङ्ती डलर उडिरहेछ।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्दै हो।
मेरो बाउको पैसा चोर्याछ माछ्ने प्रचण्डले।
ल प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
सब पैसा सब बोले पैसा।
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार। नक्कली पैसा हो भन्दा मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ। हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खानेकुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने फेरि रक्सीहरू अनि आन्तरिक राष्ट्रमा अनि कसको विश्वास गर्ने हामीले?
यस्तो हुन्छ, चौकीभित्र बियर रक्सी,
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ। अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले आउन नसकेको पीडा।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
शेख हसिनाको धोती लिएर भागे
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
प्रधानमन्त्रीका कट्टु टेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
के विद्या भण्डारी, तेरो लुङ्गी हेरी, तेरो लुङ्गी खातिनी।
डोजर ठोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या? एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
होइन होइन, मन लाग्दै पनि बोल्छन्।
घरभित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
यो प्रोटेस्टको नाममा चोर नहुने छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य। यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, किनकि यो नेपाल
सब्जी मुजी बेलुकी मुजी खसी र मासु भात मा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटबटी लुट्दिने।
भित्र हाम्रो कोही होला जाउँ न यार।
आगो लगाइसकेको छ,
मान्छे होला निक्लिन, निक्ले बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मर्या साँप बोकेर हिँडेको चिक्ने।
निक्ली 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 त निक्ली, कोही बाँकी छ भने निक्ल्यो। आगो लगाइसक्यो, आउने यार, छिटो निक्ली, आगो लगाइरहेको छ नि। कस्तो मुजी खाते हो यार, ज्यानै माया मारेर चोर्नु पर्छ मुजी।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछन्, के हो कुरो?
कार्पेट कसको हो?
न्यायाधीशको हो सर।
न्यायाधीशको हो? जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, हजुर, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुन्नु पाउन्न।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सपिङ फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ।
लाज लाग्दैन?
लाज लाग्दैन? लुट लुट, अझै लुट। अँ भाइ, अँ लुट। हेर, ओहो अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुऱ्याउनु हो त सामान त, भोलि ल्याएर बेच्नुपर्छ है। मुख छोपेर। ओहो दिदी बहुत स्वाहा है, थुक्क यस्ता मुजी खातेहरू। नेता चोर भनेको र साला जनता चाहिँ चोर रहेछ के।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको।
हाम्रो रुटै खत्तम छ के, चोर्न हामी खाते हो।
खाते साला खातेहरू, खातेहरू, साला खातेहरू, खाते।
आग लगा दी, आग लगा दी, आग लगा। सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
जाने एउटा सलाई पनि फाल्दिने भाग्ने केटा।
भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ।
यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
अंशु वर्माको चिया बगानमा आगो लगाइएको छ।
सर्वदल किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुरिदेऊ भनेर भन्नुभएको थियो, त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु।
भन्नु न भन्नु।
जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै चाहिँ तोडफोड आगजनी चाहिँ हाउ सबै ऊ निस्केपछि
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
यिनीहरू देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको त यिनीहरू हो।
ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदियो।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउनै हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ। शेरबहादुर प्रचण्ड सबको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगल्ते दाइ पनि जेन्जी। जेन्जी होइन, गुन्डा चाहिँ हो जस्तो लाग्यो।
फटासाला चोरो एजहरू नागरिकता देखाऊ भन्नु उनीहरूलाई, जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई, जिउँदो शहीदहरूलाई, जिन्दगीभर हामी हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त। साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लाएर बस्नु भएको छ।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन। हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछन् सबले।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने।
गोली लम्मै छिरो भने होइन,
यहाँभित्र लम्मै छिरेछ।
अनि त्यही हातले मुक्का हान्दै हुनुहुन्छ त फेरि।
डराएर भागिरह यार।
जेन्जीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भने कोही पनि लुक्ने होइन।
महेश पासीले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि,
को छ अपराधीहरू? ल
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउला नि फेरि घर घेर्न।
त्यसको घर कसले देखाएको छ?
महेश पासी बालकोटमा छ। ल आऊ।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
गोली हान्न म त थाल्नु तयार छु। ल
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दैन।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
ध्वंसकारी हत्याराहरू होसियार।
को हत्यारा, सरकार कि जेन्जी?
जेन्जी भनेको आतङ्ककारी हो।
गोली चलाएर विद्यार्थी मार्ने चाहिँ पुलिस, आतङ्ककारी चाहिँ जेन्जी।
छोडिदिनुहोस् न, पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
राँगोलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार। हो यहाँनिर यो गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या? आवश्यकतै थिएन क्या त्यहाँनिर गोली चलाउने, त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो होइन। भिडमा पनि होइन, एक्लै उभिरहेछ यसरी ताकेरै हानिरहेछ कस्तो।
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राणीको बलले गोली चलाएको छ, माछिक्ने राणीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ राणीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो राणीको बललाई मैले सजाय पाएन भने
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी
गोली चलाउने पगलोल।
जनताले चाहे के हुँदो रहेछ बुझ्यो?
हिजो आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या यो।
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूको माझ। Okay, bye bye, thank you so much आजलाई।